हुन्छ, सबैजना जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई म धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईँको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर साँच्चै बातचित गर्न आएको छु। विशेष गरी तपाईँले अघि थम्बनेलमा देख्नुभएको छ कि पंडित माधव उपाध्यायको एउटा भिडियोलाई, महत्त्वपूर्ण भिडियोलाई मैले तपाईँहरूको बिचमा देखाउनको लागि आएको छु। त्यसले गर्दा हजुरहरूले साँच्चै यो उहाँको भिडियोलाई चाहिँ भनौँ ध्यान दिएर हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ। के कारणले आज त्यत्रो अध्ययन गरेको व्यक्ति त्यति धेरै भनौँ वेद शास्त्रलाई अध्ययन गरेर 16 वर्षसम्म चाहिँ उहाँले पूर्ण रूपले हिन्दू शास्त्रको अध्ययन गर्नुभयो, आचार्य डिग्री प्राप्त गर्नुभयो, पण्डित हुनुभयो। त्यस पश्चात चाहिँ साँच्चै एउटा पोख्त व्यक्ति चाहिँ फेरि आज कसरी फेरि आज क्रिस्चियन हुन पुग्नुभयो र वास्तवमा आज त्यो कारण चाहिँ के हो अनि सत्य चाहिँ के रहेछ र सत्यलाई खोजेर उहाँले कसरी भेटाउनु भयो भन्ने कुरालाई चाहिँ आज उहाँले भन्नुभएको छ। र साँच्चै हजुरहरूले त्यो भिडियोलाई हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ। एउटा कुरा मैले भन्नु छ, त्यो चाहिँ के भनेदेखि यो च्यानलमा तपाईँहरू पहिलोचोटि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा भएको बेल आइकन दबाइराख्नुहोस्। त्यसो गर्नाले यस्ता महत्त्वपूर्ण भिडियोहरू म लिएर आउँदै गर्दाखेरि पहिलोचोटि नोटिफिकेसन बेल तपाईँसँग पुग्न सकोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। र आउनुहोस्, हजुरहरूले आफैले यो भिडियो हेर्न सक्नुहुन्छ।
नमस्कार नमस्कार। आज म तपाईँको बीचमा एउटा विषयलाई लिएर आएको छु, मस्तिष्कको नसबन्दी। हजुर, सुन्दा पनि अनौठो लाग्ने कुरा राखिरहेको छु म। अनि मस्तिष्कको नसबन्दी भएको छ। चतुर्मुखी ब्रह्मा पुरुष भएर उनले चार जातलाई जन्माएका छन्। यो एउटा उदयको कुरा हो। चार जात केवल भारतवर्षमा जन्मिए भने भारतवर्षदेखि इन्डियादेखि बाहिर जन्मिएका मानिसहरूलाई चाहिँ कसले जन्मायो? मस्तिष्कको नसबन्दी होइन र यो। अर्को साथसाथै कर्णवीर, उनी दानवीर कर्णवीर, उनको जन्म कसरी भयो तपाईँ सुनेर छक्कै पर्नुहुन्छ। सूर्य, जसलाई हामी अहिले देखिरहेका छौँ, सूर्य यानि कि घाम, इङ्ग्लिसमा सन भन्छ। अनि सूर्यले कर्णलाई जन्माए, यो सम्भव छ? अनि कर्ण चाहिँ सूर्यबाट जन्मेकै हुन् त। अनि यो यति डरलाग्दो पृथ्वीभन्दा कति हजार गुणा सूर्य छ ठुलो। यस्तो नसबन्दी गराउने मानिसको मनस्थितिलाई नै शिथिल तुल्याउने यो ग्रन्थमा उल्लेख भएका कुराहरू तपाईँ ध्यान दिनुहोस्। हनुमान कसरी जन्मिए? हनुमानलाई जसले भगवान भनेर पूजा गरिरहेका छन्, अञ्जनीको कानद्वारा जन्मेका हुन् हनुमान। ध्यान दिनुहोस्। दोस्रो तेस्रो नम्बर, ब्रह्माका चार शिर कसरी हुन आए? ब्रह्माका चार शिर, कस्तो कपोकल्पित कुराहरू छन् यहाँ। श्रृङ्ग ऋषि हिरणद्वारा जन्मेका हुन्। अनि द्रोणाचार्यको उनको पौराणिक इतिहास तपाईँले खोजेर हेर्नुहोस्, उनको आरम्भ कसरी भयो। गणेश के त्यो मैलबाट, यस्तो नचाहिँदो कुरा मैलबाट जन्माएको गणेश पार्वतीले, अनि यस्तो मैललाई ईश्वर भनेर पूजा गर्नु। आफ्नै बाउले आफ्नो छोरालाई चिन्न सकेनन्, फेरि हात्तीको टाउको मारेर शिर छेदन गरेर हात्तीको टाउको ल्याएर लगाइदिए। अनि यो अचम्म प्रकारले ठुलो हाम्रो विज्ञान हो, हाम्रो विज्ञान भनेर ठुल्ठुला मै हुँ भन्ने मानिसहरू डोक्रिन्छन्।
हामीले हेरिहाल्यौँ कि साँच्चै नै आज कस्तो प्रकारले चाहिँ आज मानिसको है सोच विचारलाई चाहिँ मन्द बनाएको रहेछ, मानिसहरू कसरी चाहिँ भनौँ एउटा गुमराह भएर बसेको रहेछ भन्ने कुरा आज उहाँले हाम्रो बिचमा बताउनु भयो। त्यसले गर्दाखेरि आज साँच्चै नै आज धेरै अध्ययन गर्छन्, अध्ययन गरेर सत्यको खोजी गर्छन् अनि सत्यलाई पाउन नसक्दाखेरि चाहिँ मानिस अन्यलमा परेको हुन्छ।
त्यसले गर्दाखेरि आज साँच्चै नै प्रभु येशू ख्रीष्टले एउटा महत्त्वपूर्ण शब्द बोल्नुभएको छ। साँच्चै यूहन्नाको 8 अध्यायको 32 पदमा यहाँ के लेखेको छ भनेदेखि आउनुहोस् म पढिदिनेछु। साँच्चै नै तब तिनीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ भनेछ। सत्य के हो सो जान्नेछौ अनि सत्यले नै तिमीहरूलाई स्वतन्त्र पार्नेछ। किनकि आज त्यसरी विभिन्न प्रकार धेरै शास्त्र अध्ययन गरे तापनि जहिलेसम्म सत्यको ज्ञान चाहिँ मानिसको हृदयभित्र पसेको हुँदैन तबसम्म स्वतन्त्र हुन सक्दैन। त्यसले गर्दा परमेश्वरको वचन बाइबललाई जब हामी पढ्छौँ भने सत्य के हो सत्य हामी जान्नेछौँ। अनि येशू ख्रीष्टको आत्माद्वारा अर्थात् परमेश्वरको आत्मा, पवित्र आत्माले चाहिँ सत्यको भनौँ ज्ञान मानिसको हृदयमा हाल्नुहुन्छ, तब त्यो सत्यले चाहिँ अनि मानिस स्वतन्त्र हुन्छ। त्यसले गर्दाखेरि त्यो सत्य के हो, सत्यलाई हामीहरू खोजौँ अनि सत्यको पछि लागौँ अनि सत्यले नै हामीलाई स्वतन्त्र पार्दछ भनेर म तपाईँलाई भन्न चाहन्छु। यसरी नै धेरै भनौँ व्यक्तिहरूले, धेरै महापुरुषहरूले भनौँ, धेरै ठुला ठुला भनौँ विद्वतजनहरूले चाहिँ सत्यको खोजी गर्थे अनि सत्यलाई प्राप्त गर्न सकेन। जस्तो हामीहरू यहाँ देख्छौँ बाइबलमा एकजना व्यक्ति जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने भनौँ अनुमति दिए, जसको नाम थियो पन्तियुस पिलातुस, उसले पनि साँच्चै सत्यलाई खोजिरहेको थिए। त्यसले गर्दाखेरि उसले पनि सत्यको धेरै खोजी गर्दथे भनेर चाहिँ हामीहरू पाउँछौँ। अनि जब येशू ख्रीष्टलाई पक्रेर उनको अगाडि लिएर आउँदै गर्दाखेरि अनि उनले पनि प्रभुलाई भन्न थाले। सबैले उहाँ फसाइरहेको थिए, यहाँ तिमीले के यहुदीका राजा हौ, तिमी अमुक हौ, कि तिमीले यी सबै यिनीहरूले लगाएको गलत आरोप सत्य हो भनेर चाहिँ येशूलाई सोध्दै गर्दा प्रभु येशू बोल्नु भएन। नबोल्दाखेरि चाहिँ अनि साँच्चै तिमी आजै भन, तिमीलाई क्रुसमा लगेर झुन्ड्याएर मार्ने पनि अधिकार मसँग छ र साँच्चै भनौँ तिमीलाई छोडिदिने अधिकार पनि मसँग छ। त्यसले गर्दाखेरि सत्य चाहिँ के हो, सत्य तिमीले मलाई भन भनेर चाहिँ जब ती पन्तियुस पिलातुसले येशूलाई सोध्दै गर्दाखेरि चाहिँ प्रभु येशू चुप रहनुभयो। किन सत्य सबैले सत्यलाई खोजेको छ, सत्य के हो सबैलाई सत्य जान्न खोजेको छ। क्रिस्चियनलाई सताइराख्नेहरू, आज क्रिस्चियनको पछि लाग्नेहरू सबैले पनि यो सत्य के हो, सत्यलाई सबैले जान्न खोज्दछ अनि सत्य पाउनको लागि सबैको इच्छुक छ। त्यसले गर्दाखेरि आज क्रिस्चियनलाई सताइराखेको, क्रिस्चियनसँग डिबेट गरिरहेको, भनौँ क्रिस्चियनलाई चाहिँ विभिन्न प्रकारले चाहिँ त्यो खोदलेर भित्रको कुरो के हो जान्नको लागि सबैले चाहिरहेको छ। त्यस कारणले गर्दाखेरि साँच्चै सत्य के हो, सत्य मानिसले जान्न खोज्छ। हे मित्र, म तपाईँलाई भन्न चाहन्छु सत्य के हो भन्नुहुन्छ भनेदेखि येशूले भन्नुभयो, बाटो, सत्य अनि जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यसले गर्दाखेरि अनि जसले प्रभु येशूलाई विश्वास गर्छ त्यसले सत्यको पछि लाग्छ, सत्य के हो सो जान्नेछ, सत्यले सबैलाई स्वतन्त्र पार्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको यो छोटो वचनमाथि परमेश्वरले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।